मलाई प्राप्त गरेपछि अथवा आत्मस्थ भएपछि अशाश्वत दुखालयलाई प्राप्त गर्दैन। अशाश्वत दुखालय रूपी पुनर्जन्मलाई, केलाई घरि ढुङ्गा हुने, घरि माटो हुने, घरि कुमाले हुने, घरि हाँडी हुने जुन प्रथा हो, त्यो प्रथा सारा प्राकृतिक हो। त्यो प्रथा सारा प्राकृतिक हो र प्राकृतिक चक्र कहिलेसम्म चल्छ भन्दा जबसम्म अहंकार जीवित छ। कहिलेसम्म चल्छ? जबसम्म अहंकार जीवित छ। त भगवत प्राप्तिको स्थिति भनेको कस्तो भन्दा अहंकारको विलय भएको स्थिति। जब इन्द्रिय मनद्वारा अहम उठेर हो विशिष्ट अभ्यासद्वारा भगवत भक्तिमा लीन हुन्छ, तब ऊ आफू पनि रहँदैन, के मात्रै रहन्छ? भगवान मात्रै अथवा आत्मा मात्रै रहन्छ। हो, गीतामा भगवान शब्द भन्यो, कृष्ण भन्यो, वेदले त्यो भगवानलाई सत्य, आत्मा, ब्रह्म इत्यादि शब्द प्रयोग गर्छ। हो, त ब्रह्मलाई विभिन्न अब खास स्वरूप कस्तो हो त? भगवान कृष्ण, राम, शिव इत्यादि स्वरूपहरू पनि दृष्टिगोचर हुन्छन्। हो भन्दा त्यो ब्रह्मको स्वरूप निराकार हो भन्ने पनि मत छ। निराकारको अर्थ बुझ्नु पर्यो। के बुझ्नु पर्यो? निराकारको अर्थ पण्डितहरू ज्ञानीहरूले अनेक गरेका छन्। हो, निराकारमा आकारमा जुन निरुपसर्ग छ, न आकार अनाकार त भनेनन् नि त, न धर्म अधर्म नय समाज जुन धर्मै होइन हो, न ब्राह्मण अब्राह्मण, पुरै उल्टा अर्थमा के हुन्छ? अ लाग्छ। के लाग्दो रहेछ? अ लाग्दो रहेछ। हो, त निराकार, निर्गताः आकारः यस्मात्, अनेक आकारहरू जसबाट उत्पन्न हुन्छन्, निराकारः हो, निर्गताः आकाराः यस्मात्, जो त्यो ब्रह्म हो, जो अंशी हो, त्यस्तो अर्थ गर्दा हुन्छ भन्दाखेरि एतन्नानावताराणां निधानं बीजमव्ययम के भनेको त हो। त्यो भगवानको जुन स्वरूप चाहिँ जसलाई वेदले निराकार भन्यो, निराकारको अर्थ कालो शून्य इत्यादि नभएर जसबाट अनेक आकारहरू के हुन्छन्, निर्माण हुन्छन्। त्यो हिमालय जसबाट अनेक नदीहरू उत्पन्न हुन्छन्, हिमालय छैन त। यस्तो सत्ता जसबाट अनेक ब्रह्माण्डहरू निश्रित हुन्छन्, हो, के हुन्छन्? अनेक ब्रह्माण्डहरू हुन्छन्। भनेपछि ऊ कै छ त? हो, अवस्तुबाट त वस्तु प्राप्ति हुँदैन। नासतो विद्यते भावो नाभावो विद्यते सतः, असतबाट त वस्तु प्रकटै हुँदैन नि। हो, ल, त्यस कारणले गर्दा अर्जुन त यहाँ कृष्ण जो गीतामा बोल्दै हुनुहुन्छ, त्यही भएर कृष्णलाई कसैले जन्मिएको अथवा अवतार भएको अथवा महापुरुषको रूपमा मान्दछ भने ज्ञानीहरू के मान्दछन् भन्दा कृष्ण त्यो पूर्ण ब्रह्म परमात्मा अक्षरातीतकै प्रतिनिधि हो अथवा अंश हो अथवा तत्स्वरूप हो। र जो भगवानको स्वरूप हुन्छ त्यो भगवान नै त हुन्छ। हो, भगवान नै के हुनुहुन्छ? मनुष्यले सुन्ने, बुझ्ने, जान्ने शैलीमा प्रकट हुन्छ त्यो ब्रह्म हो। र त्यो ब्रह्म प्रकट हुने क्रममा कैयौँ अवतारहरू देखा पर्छन्।
ती मध्येमा पनि कुन अवतारबाट के बोल्ने होइन, कसको माध्यमद्वारा कुन तत्त्वलाई अभिव्यक्त गर्ने भन्ने पनि भगवत इच्छामै निर्भर रहन्छ। र कृष्ण भन्दाखेरि एउटा कुनै युगको अवतार या व्यक्ति नबुझेर त्यसलाई ब्रह्म मान्दा त्यो नै के हो? अक्षरातीत पूर्ण ब्रह्म हो, अथवा अक्षरातीत पूर्ण ब्रह्मको वाक्य बोलेको हुनाले त्यो के हो? अक्षरातीत पूर्ण ब्रह्म नै हो भनेर अभेद दर्शन गर्दा पुनर्जन्मको लय हो जीवको। किनभने जबसम्म भेद बुद्धि छ तबसम्म मन द्वैतमा छ हो, र भगवत साक्षात्कार, भगवानको सत्ता स्वीकार गरेको अवस्थामा भेद बुद्धिको लय भएको हुनुपर्छ अनि मलाई प्राप्त गरिन्छ भन्नुहुन्छ। आब्रह्मभुवनाल्लोकाः
आब्रह्मभुवनाल्लोकाः
पुनरावर्तिनोऽर्जुन
पुनरावर्तिनोऽर्जुन
मामुपेत्य तु कौन्तेय
मामुपेत्य तु कौन्तेय
पुनर्जन्म न विद्यते।
पुनर्जन्म न विद्यते।
सहस्रयुगपर्यन्तम्
सहस्रयुगपर्यन्तम्
अहर्यद् ब्रह्मणो विदुः
आययत्मनो विदुः
रात्रिं युगसहस्रान्तां
रात्रिं युगसहस्रान्तां
तेहोरात्रविदो जनाः
देहोरात्रविदोदनाः
अव्यक्ताद्व्यक्तयः सर्वाः
अव्यक्ताव्यक्तयः सर्वाः
प्रभवन्त्यहरागमे
प्रभवन्त्यहरागमे
रात्र्यागमे प्रलीयन्ते
रात्र्यागमे प्रलीयन्ते
तत्रैवाव्यक्तसंज्ञके
तत्रैवाव्यक्तसंज्ञके
भूतग्रामस्य एवायं
भूतग्रामस्य एवायं
भूत्वा भूत्वा प्रलीयते।
भूत्वा भूत्वा प्रलीयते।
रात्र्यागमे वशपार्थ
रात्र्यागमे वसपार्थ
प्रभवत्यहरागमे
प्रभवत्यहरागमे
परस्तस्मात्तु भावोऽन्यो
परस्तस्मात्तु भावोऽन्यो
व्यक्तो व्यक्तात् सनातनः।
व्यक्तो व्यक्तात् सनातनः।
यः स सर्वेषु भूतेषु
यः स सर्वेषु भूतेषु
नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
यः स सर्वेषु भूतेषु
यः स सर्वेषु भूतेषु
नश्यत्सु न विनश्यति।
नश्यत्सु न विनश्यति।
कौन्तेय माम उपेत्य तु पुनर्जन्म न विद्यते। अर्जुन, हे अर्जुन। अब अर्जुनको मत मान्यता के हो? अर्जुनले लोक धर्मका कुरा गरेका छन् एक अध्यायमा। के भनेका छन्? प्रभु, यो युद्ध गर्दा सबै पुरुष जति मारिनेछन्, महिलाहरू मात्रै रहन्छन्, अनि त्यसपछि जङ्गली मान्छेहरू आएर महिलाहरूलाई आक्रमण गर्छन्, वर्णशङ्कर व्यवस्था हुन्छ, धर्म बिग्रिन्छ, सनातन कुल धर्म नष्ट हुन्छ, पितृहरूले पिण्ड प्राप्ति गर्दैनन्, बडो अनर्थ हुन्छ, यस्तो युद्ध गर्नु हुँदैन। अर्जुनको वैचारिक स्थिति त भर्खर त भगवान्सँग गीता सुन्दैछन् नि, हो। त मान्छेले वेदान्तकै कक्षामा बसे पनि उसले पुनर्जन्म हो, अनेक देवी देवताको उपासना अनि लोकालोक विषयक विचारलाई उसले सत रूपमा ग्रहण गरिरहेकै हुन्छ, हो कि होइन? किनभने पौराणिक विचारहरूद्वारा अहिले सनातन समाज, हिन्दू समाज अत्यन्तै प्रभावित छ। ऊ भगवद् गीता उपनिषदलाई ऊ जान्दैन, गीता गीता भनेर अलिकति सुनेको हुन्छ, पढेको हुँदैन, उपनिषद त थाहा पनि हुँदैन कैयौँ सनातनीलाई, हो। त मूल रूपमा ऊ केबाट प्रभावित छ भन्दा यिनै अनेकका कथाहरू अनि अहिले भारतबाट टिभीका सिरियलहरू बनाइदिएको छ अनेक देउतै पछिका, त्यो हेर्छ र यही हो हाम्रो धर्म। यसको प्रमाण के हो? सोनी जीटिभीहरूद्वारा देखाइएका उक्त श्रृङ्खलालाई नै उसले धर्मको रूपमा ग्रहण गर्छ र त्यसका कैयौँ भ्युवरहरू हुन्छन् कि हुँदैनन्? प्रमाणै मान्छ मान्छेले। त त्यो खालको मानसिकतालाई अब भगवान सम्बोधन गर्नुहुन्छ, हे अर्जुन, आब्रह्म भुवनात् ब्रह्मलोक पर्यन्तम हो, कहाँसम्म? ब्रह्मलोक पर्यन्तम। अब ब्रह्माको लोक ब्रह्मलोक, शब्द ब्रह्मन हो, त्यहाँ ब्रह्मा पुल्लिङ्गमा ब्रह्मा शब्द सिद्ध भयो हो। त साधारण भाषामा बुझ्दा ब्रह्मा आवाला, त्यसलाई चतुर्मुखी ब्रह्मा, ब्रह्मा विष्णु महेश त्रिदेव मध्येका एकजना अधिदेव जसलाई सृष्टिकर्ता भनियो ब्रह्मा। ब्रह्म अ भएको हो, ब्रह्म, ब्रह्म भनेर परमात्मा जो परम तत्व हो, जो एक हो, त्यसलाई ब्रह्म भनियो। ब्रह्मा ब्रह्म। अब यहाँ श्लोकमा ब्रह्म भुवनात् भन्दाखेरि ए ब्रह्मको लोक पनि सकिने रहेछ भन्ने बुझ्ला कसैले। पछि समास भएर चाहिँ त्यहाँ के भएको छ? नलोप भएको छ। ब्राह्मणको नको लोप भयो हो, भयो कि भएन? अनि ब्रह्मलोक शब्द भयो। ब्रह्मणः भुवनम ब्रह्म भुवनम, त्यस्तो समास भयो नि त षष्ठी तत्पुरुष। ब्रह्मणः भुवनम ब्रह्म भुवनम तस्मात् ब्रह्म भुवनात् हो। कुत्र अस्ति? ब्रह्मभुवनात् ब्रह्मलोक पर्यन्तम। ब्रह्मलोक पर्यन्तम भनेको सत्यलोकमा जहाँ ब्रह्मलोक छ, हाम्रो पृथ्वीदेखि अथवा मुनि सात पाताल र सात स्वर्गको हाम्रो मान्यता हो, लोक मान्यता हो कि होइन? उक्त मान्यता अनुसार भगवान सम्झाउँदै हुनुहुन्छ यो 14 लोक ब्रह्माण्डमा कहाँसम्मको गणना छ? पातालदेखि लिएर सत्यलोक, वैकुण्ठलोक होइन, ब्रह्मलोक हो सम्म जुन जति पनि छ, भुवनानि लोकाः भुवनानि छन्। 14 लोकमा जहाँ गए पनि जहाँ पुगे पनि सत्यलोकमै अरू 3 लोक छन्, त्रिदेवका 3 विभाग छन् भनेर पुराण हुँदो। सत्यलोक जसलाई भनियो त्यहाँ ब्रह्माजीको ब्रह्मलोक बिचमा शीर्षस्थमा भनेर विराटको नक्सातिर पनि देखाएको छ। भगवान विष्णुको वैकुण्ठ, महादेवको शिवपुरी। अब त्यो एउटा मान्यता भयो भने पुराणमा शिवको कैलाश छुट्टै, यी माथि त्यो तिब्बतमै हो भन्ने पनि छ हो। अनि त्यो सत्यलोकको शिवपुरी अर्कै हो। अनि 14 लोकदेखि भिन्न विष्णुको वैकुण्ठ हो भन्ने पनि छ। वैष्णव मतमा वैकुण्ठलाई त्यो अविनाशी स्थलको रूपमा, भगवानको दिव्य धामको रूपमा स्वीकारिन्छ। यस्ता विविध मान्यता छन्। ती मान्यताको बीचमा जहाँसम्म सृष्टिकर्ता ब्रह्मा, सृष्टिलाई बनाउनेवाला, लोकको रचना गर्नेवाला जुन ब्रह्माकै लोकसम्म पनि के छ त? पुनरावर्तिनः, पुनरावर्तिनः आवर्तनशीलानि सन्ति। त्यहाँ गएपछि फेरि, त्यहाँ गएपछि माने म यहाँबाट मानौ उडेर केही प्रकारले स्वर्ग गएँ, ब्रह्मलोक गएँ भन्ने अर्थ हो। गएपछिको अर्थ यी अधिदेव ब्रह्मलाई नै साक्षात्कार गर्दा पनि तिम्रो कामना सकिँदैन भनेको। ब्रह्म प्राप्तिको अर्थ ब्रह्मलोकमा पुराणमा कथाहरू सुनिन्छ, असुरले तपस्या गर्छ, ब्रह्माजी प्रकट हुन्छन्, हुन्छन् कि हुँदैनन्? अनि ब्रह्माजी प्रकटै हुँदा पनि उसको कामना सकिएर मन शान्त हुँदैन, इन्द्रियहरू निग्रहित भएर मनले भगवानमा एकाकार हुने स्थिति प्राप्त गर्दैन रहेछ। बुझ्यो नि? हो। अनि कहाँबाट पुनर्जन्म रोकिन्छ त? पुनर्जन्म रोकिनको लागि त के भन्नुभयो माथिल्लो श्लोकमा? सबै गुण अङ्ग इन्द्रिय निग्रहित भएर मनद्वारा परमात्मा भजेको हुनुपर्छ अथवा एकमात्रमा स्वयं पनि हराएको हुनुपर्छ। तर देवता प्राप्तिमा जीव रहिरहन्छ हो। देवता प्राप्ति सिद्धि प्राप्तिमा अहमको लय हुनुपर्छ भन्ने छैन। अहमको लय नभइकन पनि कुनै विशिष्ट स्थितिमा अभ्यासको क्रममा सिद्धि प्राप्ति हुन्छ, निधिहरू प्राप्ति हुन्छन्, देवता दर्शन हुन्छ हो। तर त्यसलाई भगवत प्राप्ति भएको भन्न चाहिँ मिल्दैन है। कुनै देवी देवताको दर्शन गरे भने हो, साक्षात्कार गर्दा पनि तिम्रो पुनरावर्तन, पुनरावर्तन माने जन्म मरण, घरि कुमाले हुने घरि माटो हुने, सुख दुःख प्राप्ति गर्ने प्रक्रिया तिम्रो बन्द।
यो पुनर्जन्मको यो छ नि 84 लाख योनिमा पर्नुपर्छ मान्यता साधु सन्तहरूले प्रवचन
84मा पर्छ त।
किरा
त्यो माटो कहिले किरा हुन्छ, किरा कहिले आँप भएर फल्छ, आँप फेरि ढुङ्गा हुन्छ हो, त्यो रुख हुन्छ। सारा प्रकृति के हुन्छ? 84 लाख प्रकारले प्रदर्शित हुन्छ। प्रकृतिको एउटा ठुलो भित्तामा 84 लाख बुट्टा छन् भन्ने सम्झ, बुझ्यौ? प्रकृतिको एउटा ठुलो भित्ता छ अथवा ठुलो समुद्र छ, त्यहाँ चाहिँ ऊ कति रूपमा व्यक्त हुन्छ? 84 भनौँ या 84 लाख भनौँ या 84 करोड भनौँ, यति नै भन्ने होइन, त्यो अधिक अर्थमा 84 लाख इत्यादि शब्दहरू प्रयोग भएका हुन्। त प्रकृतिको कैयौँ रूप हुन सक्छ, बुझेनौ? यति नै हुनुपर्छ भन्ने त्यहाँ होइन। त कैयौँ टुक्रामा त्यो प्रकृति विभक्त हुन्छ, फेरि जोडिन्छ, हो, फेरि अनेक रूपमा देखिन्छ। प्रकृति मायिक छ। त्यसो भनेको जुन अहिले
शरीर प्रकृतिकै एउटा रूप।
ल यत्रो बेर हामी के भन्दैछौँ, जम्मा तिमी केही होइन, म चाहिँ बा केही हुँ कि भनेर भ्रममा नपर्नु। तिमी जम्मा एउटा के हो, तिमी हामी के हो, जम्मा एउटा प्राकृत पिण्ड मात्रै हो जो अहिले बोल्दैछ हो। कुनै ठुलो कुरो होइन जीव। उसले आफूले अहमले आफूलाई विशिष्ट मानेर होइन म चाहिँ आत्मा हो कि, अहमले आफूलाई आत्मा मान्न खोज्छ। आत्मा शब्दले सबैलाई अल्मल्याएको छ नि त। अहमले आफूलाई आत्मा रूपमा स्थापित गर्न खोज्छ। अहमको जाल त्यस्तो छ, साजिस हो। तर त्यो होइन। यो कुरो प्राणनाजीले सम्झाउनुहुन्छ। त्यो होइन, परम चैतन्य त्यो हुँदै होइन, यो त स्वप्निक चैतन्य हो भन्नुहुन्छ नि। स्वप्निक चैतन्य माने प्रकृति हो। जीव के हो भन्नुभयो प्राणजीले, के भन्नुभयो? यो त अक्षरको सपना हो भनेपछि स्वप्निक चैतन्य के हो? जम्मा जम्मी प्रकृति। अनि त्यहाँ तिमी आत्मा खोज्छौ। आत्मा त निराकार के पार थे, तिन पार के भी पार। तिमी आफूभित्र त्यहाँ छातीको पल्टाएर त्यहाँ आत्मा छ कि भनेर खोज्छौ, बुझ्यौ न? 84 लाख माने के बुझ्यौ? 84 प्रकारका बुट्टा, डिजाइन, आकृति, सत्ता अथवा त्योभन्दा धेरै अनेक
यो शरीरले मृत्युवरण गर्दा के हुन्छ त?
नाना।
मृत्यु भएपछि मुरो जस्तो भएको अहिले केले सञ्चालित छ?
प्रकृतिले केले सञ्चालित छ भने केही हुँदैन शरीरबाट, केही उडेर जाँदैन। उड्दा पनि तिमी त्यही हुन्छौ, तिम्रो काम नहुने तिमी बिग्रिन्छौ अनि फ्याँकिदिन्छन्। जस्तो बाइक कुद्दै थियो बिग्रियो, मोबाइल चल्दै थियो, सारा सिस्टम देखाउँदै थियो, चल्न छोड्यो, बेकामको भयो, के उडेर गयो?
नेटवर्क
केही उडेर गयो?
नेटवर्क त सधैँ त्यतिखेर
नेटवर्क मोबाइलमा हुँदा पनि थियो, नहुँदा पनि थिँदै थियो। त्यो चेतना पनि जम्मा जम्मी के हो? परा प्रकृति हो। के हो? स्थूल रूपमा देखिएको अपरा प्रकृति हो। अनि म चाहिँ केही हुँ कि जस्तो भन्ने भ्रमित हुने पनि के हो? जम्मा जम्मी परा प्रकृति। जम्मा जम्मी प्रकृति मात्र छ। के छ? अहम मात्र छ। र अहमलाई भ्रम छ कि म केही हुँ। गल्ती यहीँ त भयो त। त्यो ब्रह्म हो भन्नुपर्नेमा म होइन भन्नुपर्ने, उसलाई म पनि बा केही हुँ कि भन्ने भ्रम छ। तोड्ने यसैलाई हो।
अनि यो ममैवांश जीवलोके भनेको चाहिँ किन
भगवानकै परा प्रकृतिको अंश हो जीव।
मुक्ति चाहने पनि पराप्रकृतिले नै,
मुक्ति चाहने पनि कसले हो?
पराप्रकृतिले।
प्रकृतिद्वारा चित्र बन्यो, चित्र हटाउनु पर्यो हो। चित्रहरू अनेक भए, विविध चित्रमा इन्द्रियहरू लागे त इन्द्रियहरूलाई नत्र किन फर्काएर ल्याउनु त, किन मनलाई निग्रह गर्नु त भन्दा प्रकृतिको तादात्म्यबाट अहङ्कारलाई छुटकारा दिलाउनको लागि। अहङ्कार देखिएकै कतिखेर छ त? जब इन्द्रियहरूसँग मनसँग ऊ सक्रिय छ तब ऊ भाषित छ हो। स्वयंलाई मेटाउनु हो नि त अध्यात्म। म भई भई अर्को पनि फेरि ब्रह्म पनि अनि म पनि, ब्रह्म र म बसेर चियाहरू खाने हो, त्यस्तो हुँदैन। साह्रै जीवले त्यस्तो चाह्यो र प्राणनाथ महामतीले भनिदिनु हो, त्यो चाहिँ उही ब्रह्मकै लोकमा चाहिँ ब्रह्म रूपमै चाहिँ खाजाहरू खाँदा पनि हुन्छ, तर संसारमा चाहिँ हुँदैन है भनिदिनु हो। त्यहाँ कत्रो वेदान्त छ, तर यहाँ चाहिँ जम्मा जम्मी प्रकृति मात्रै हो। हो, त्यो एरियै अलग बनाएर आफ्नो व्याख्यानमा
अचम्मकै खेला रहेछ यहाँ त।
हो। त जीव के चाहन्छ त्यहाँ कत्रो चाहिँ प्राणनाथजीले चाहिँ गीताको उपनिषदको कत्रो भाष्य बोल्नु भएको छ त्यहाँनिर। त्यो जीवको पारावार छैन, झुकिगयो फेरि त्यसमा। कति वर्षको सोच छ आफ्नो, 30औं 40औं वर्षको विचार छ त्यहाँ।
धेरै विचार गर्दा गर्दा गर्दा
सद्गुरुबाट गीता उपनिषद शास्त्रहरू श्रवण गर्दा गर्दा विचार गर्दा गर्दा के हो त, को चाहिँ निर्मल भयो त? हो, फेरि त निर्मल हो भन्नुहुन्छ, फेरि इच्छाहरू भइरहेको छ, के हो त म चाहिँ भनेर खोज्दा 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 रुँदा रुँदा होइन कति वर्ष व्यतीत भए हो। त लोकालोक माने घरका आफ्नो घरको जुनै कोठामा पुगे पनि छन जी कहाँ छ जीव?
घरभित्रै
मानौ 10वटा तला भएको घर छ तिम्रो,
घरभित्रै
कति छ? 10वटा तलामा, 10औं तलामा गएर तिमी चढे पनि, भुइँ तलामा भए पनि, छतमा गए पनि छन चाहिँ कहाँ छौ?
घर
हो त यी लोकालोकहरू सबै कहाँ छ?
प्रकृतिमै
प्रकृतिमै छ। लोकालोकहरू कहाँ छन्?
प्रकृति
प्रकृतिमै छन्। र ब्रह्मलोक पर्यन्त, सत्यलोक पर्यन्त जुन लोकालोकहरूमा छन् त्यहाँ गए पनि आवर्तिन आवर्तनशीलानि। आवर्तित कसरी भयो? आवर्तित कसरी भयो भन्यो? अहंकार रहिरहने भएको कारणले गर्दा। किन? देवताहरूको पनि अहंकारको लय भइसकेको नहुनाले। पौराणिक कथामा देवताहरू पनि रिसाए, उसले उसलाई कुटे, श्राप दिए होइन, स्वर्गमा यस्तो भयो।
ऋषिहरूले विवाह
अनि म सत्यलोकमा एक दिन गएँ अनि ब्रह्माजीसँग यसो भन्ने भन्ने कथाहरूले के बुझाउँदछ त भन्दा यी लोकालोकमा पनि अहंकार चाहिँ छँदैछ।
हो, शान्त भइसकेको जीव छैन। त्यस कारणले त भगवानले अगाडिकै श्लोकमै हामीले विचार गर्यौँ त यो देवोपासनाद्वारा तिमी जुन फल प्राप्ति गर्छौ त्यो पनि वस्तुतः पूर्ण होइन, र प्राप्त गर्यौ भने पनि त्यो पनि मेरै आशीर्वादले अलिकति मिलो भन्ने मान्नु, तर त्यो म चाहिँ होइन, त्यो ब्रह्म चाहिँ त्यो सत्य चाहिँ होइन, सत्य तद्भिन्न छ। कौन्तेय अर्जुन माम उपेत्य माम प्राप्य माम परमात्मानम, परम स्थितिलाई, परम योगलाई, त्यो परम तत्त्व पनि मानौ यहाँ बोल्दैछ क्या, किनभने जीव त बोल्छ नि त, बुझ्यौ? तिमी हामी बोल्ने भएको भएर परम तत्त्वले पनि के गर्नु पर्यो? माम उपेत्य भनिदिनु पर्यो, व्यष्टि रूपमा ओर्लिएर नि। कसैले भन्ला नि माम उपेत्य भन्दैछ, मलाई भन्दैछ, म भनेपछि व्यक्ति भयो, अनि उसलाई प्राप्ति गरेर चाहिँ कसरी होला त भन्ने शङ्का आउन सक्छ कि सक्दैन? भन्दा होइन, यो माम उपेत्य भन्ने शब्द चाहिँ त्यो परमको शब्द हो। त्यो चाहिँ ब्रह्मभुवन लोकबाट प्रकृतिभन्दा पनि बाहिरको शब्द हो भन्ने शब्द ती शब्दै हो। अब शब्दमा आएपछि ऊ अक्षर छ, माम छ, द्वितीयको एक वचन भयो होइन, मकार आकार र अनुस्वार आदि छ, छ कि छैन? साकार रूपमै छ, द्वितीयको बहुवचन छ, उपेत्य प्रयोग भइरहेछ। तर अर्थ चाहिँ त्यसको के हो त भन्दा त्यो परा अर्थ हो। कसका लागि? साधकका लागि। र अर्थ चाहिँ मुख्य हो। अर्थ ग्रहण गर, महामतीले भन्नुभयो अर्थ बुझ्नुपर्छ साथी हो। शब्द त अब वेदमा, कतेबमा, उसमा के के छ, र मुख्य कुरो चाहिँ अर्थमाथि अधवास, अर्थतत्त्वलाई बुझ। अर्थ निरूपण हुन सकेन भनेदेखि कुरो पटक्कै बुझ्दैनौ तिमीहरू, मेरै कुरोमा झुकिन्छौ नि। त्यसकारणले व्याकरण आदि सत्शास्त्रहरू अध्ययन गर, कोष पढ भन्नुभयो प्राणनाथजीले हो, निरुक्तहरू पढ, दर्शनहरू केलाउ भन्नुभयो हरिद्वारमा। के भन्नु, जुन दर्शनमा पनि कुरा गर्नुभयो कि भएन? त्यतिकै कुरो गर्छ मान्छेले, जुनसुकै दर्शनमा कुरो गर्नुभयो कि भएन? कसरी जुनसुकै दर्शनमा कुरो गरिन्छ? कैयौँ दर्शन, सबै दर्शन, सबै मत, सबै वादको अनुसन्धान अध्ययन गरेर परिपाक दशामा पुग्छ साधक हो। त के गर्नुपर्ने रहेछ ध्रुव? साङ्ख्यशास्त्र पढ्नुपर्छ। प्रकृति पुरुष विषयमा धेरै कन्फ्युजन हुने मान्छेले साङ्ख्य पढ, साङ्ख्य पढौँला है कुनै समयमा, सम्झिराख्नु।
अनि यो
पुराण पढ्नु अगाडि।
गीता भन्दाखेरि चाहिँ यो परम ही ब्रह्म कतिको यो विषयको साथ
अनि प्रत्येक कुरै त भनेकै परब्रह्मले हो त। अनि यहाँ के भन्दै हुनुहुन्छ? माम उपेत्य, मलाई प्राप्त गर, म परब्रह्म हो। हो, परब्रह्म पनि व्यक्त रूपमा आएर प्रत्येक जो ज्ञानहरू छन् हो, त्यो मान्छेलाई बुझाउनका लागि उथ्यो उथ्यो भनेका यी गणितको x बराबर 3 मानौँ भने जस्ता कुराहरू भए त सबै जति पनि शब्दहरू बोलिन्छन् सत्व विषयमा त्यो सबै ब्रह्मद्वारा नै बोलिएका हुन् हो।
स्वरूप त्यहाँ देखियो।
महामतीले के भन्नुभयो? कलाम अल्लाह या हदीस, शास्त्र पुराण या वेद, ये सब सुख हक रचनाका।
शास्त्र पुराण या वेद रचना वेद।
सक्यो कि सकिएन? सबै ब्रह्मवाक्य नै हुन्। मुण्डकोपनिषदमा अङ्गिराले बोलेको पनि परब्रह्मले नै बोलेको, त्यहाँ अङ्गिरा नै ब्रह्म हुन्, अङ्गिराद्वारा बोलिँदैछ हो। कठोपनिषदमा यम बोल्छन्, त्यो पनि ब्रह्म नै बोलेको हो। हो, त्यो गीतामा कृष्ण बोल्दै हुनुहुन्छ, कृष्ण नै ब्रह्म हो। हो, त परब्रह्मका अभिव्यक्तिहरू नै सबै अवतारहरूले, सबै ऋषिहरूले, अथवा अघि के आयो गीतामा, अगाडि के आइसक्यो? बुद्धिर बुद्धिमतामहम। ब्रह्म के हो? बुद्धिमानहरूको बुद्धि ब्रह्म हो। जहाँ ब्रह्म विषयक अभिव्यक्ति दिइयो, जहाँ जसले ब्रह्मको विषयमा बोल्यो त्यो ब्रह्मै बोलेको हो। बुझ्यौ? भेद बुद्धि द्वैत बुद्धिले गर्दा चाहिँ प्रताडनामा छ क्या। केले गर्दा? उसले क्याटेगोरी छुट्याएकोले गर्दाखेरि जहाँ जसले पनि, जुन महापुरुषले पछिल्लो समयमा जति कैयौँले साक्षात्कार गर्छन्, कति साधकहरूले अभ्यास गरेर हो, बुद्धले बोले ब्रह्मै बोलेको हो, महावीर बोले होइन, रमण महर्षि बोले, महामती बोल्नुभयो, सद्गुरु बोल्नुभयो, त्यसपछि अब अन्य गुरुहरू उहाँहरू त प्राचीन हुनुभयो, साक्षात् ब्रह्मवाक्य बोल्दै होइन। त पछिल्लो समयमा पनि शिवपुरी बाबा बोल्नुभयो, ब्रह्मै बोलेको हो। गुरुजी मङ्गलदासजीले केही भन्नुभयो, त्यो को बोलेको? जीवको के हैसियत छ कि उसले केही भनोस्? व्यक्तिको कुनै हैसियत छ त? एउटा प्राकृत पिण्डले केही भन्न सक्छ? काम क्रोध लोभ मोहदेखि भिन्न कुरो एउटा पिण्डले केही चाहन्छ, बोल्छ हो? म तँलाई उछिट्टिने गरी हान्छु भन्यो भने त्यो ब्रह्मले भनेको होइन। फेरि झुक्किएर ए म बोलेको पनि ब्रह्म रहेछ भनेर नि म तँलाई उछिट्याइदिउँ भन्यो भने त्यो ब्रह्म बोलेको होइन, त्यो अहङ्कार हो, त्यो प्राकृत अभिव्यक्ति हो। त्यहाँ एउटै श्लोक अनि दिनभरि पढेर हुन्छ, अगाडिबाट एउटै कुरोमा तिमीहरू जहिल्यै झुकिन्छ हो। फेरि ध्रुव अलिक विशेष गरेर त्यो मैले छखेप भनिसकेको हुन्छु, ऊ झुकिहाल्छ। त्यसमा केही तिम्रा निश्चित मान्यताहरू छन्, त्यसलाई तोड हो। कुनै मान्यतालाई जब जीवले जकड्छ नि, अब अध्यात्म माने तोड्दै जानु, भञ्जनम। भक्ति भनेको, अध्यात्म भनेको के हो? अहङ्कारले जो मानेको छ यही हो भनेर त्यो होइन, तोड्देऊ त्यसलाई। अहङ्कारको मान्यता जो हो त्यो चाहिँ प्रकृति हो, जगत हो, लौकिक हो। लोके भवम
लौकिक।
मामुपेत्य तु कौन्तेय
पुनर्जन्म न विद्यते।
माम प्राप्य, भगवानलाई प्राप्त गरिसकेपछि, आत्मस्थ भइसकेपछि पुनर्जन्म हुँदैन। गोविन्दको भजन गर, गोविन्दलाई प्राप्त नगरुन्जेल पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। भगवान शङ्कराचार्यले पनि जीवलाई उपदेश गर्नुभयो कि भएन? त्यस कारणले कृष्ण प्राप्तिकरम शाश्वत साधनम तद्वदाधुना भने भागवतमा पनि के भने, प्रभु दुनियाँ थोक सुन्यो कि अनेक कर्म प्रपञ्चहरू देखियो, कैयौँ किसिमका प्रक्रियाहरू गरियो, तर केही गरे पनि मन शान्त भएन। त्यो होइन, यक्ष नाग किन्नर देवता अनेक थोक गरियो, तर मन शान्त भएन। त्यस कारणले कृष्ण प्राप्ति गर्ने साधन चाहिँ के हो त्यो भनौँ न भने हो नि। त पुराणहरूमध्येमा अन्तिम पुराण श्रीमद् भागवतलाई मानिन्छ। त्यसलाई चाहिँ ब्रह्म संहिताम भनियो नि त। पुराणम ब्रह्म संहितम। यो भागवतलाई अरू पुराण जस्तो नमान, त्यहाँ धेरै वैदुष्य छ, धेरै दर्शन छ, धेरै तत्त्व छ हो। त महाभारत पछिको उत्कृष्ट ग्रन्थ के हो? भगवद् गीता पछि श्रीमद् भागवत हो।
हो। र त्यो श्रीमद् भागवत पुराणलाई चाहिँ ब्रह्मसंहितम, वेद, ब्रह्मको अर्थ त्यहाँ प्रसङ्गमा वेद हो र यो वेद समान ग्रन्थ हो है, वेद कोटिको ग्रन्थ हो यो, यसमा नझुक्क्यौ तिमीहरू भनेर सबै सम्प्रदायका आचार्यहरूले त्यसलाई स्वीकार, सबै ज्ञानीहरूले, सबै तपस्वीहरूले, सबै साधकहरूले हो, त्यसलाई अरू पुराणहरूको जस्तो रूपमा यसलाई नहेर, यसमा तत्त्व छ हो। पुराणको पनि तत्त्व चाहिँ ब्रह्म हो नि, त्यहाँ भएको सही वाक्य मात्रै ब्रह्म हो। जस्तो प्रकारले मेवा सबै मेवा होइन नि, मेवा खाने भन्दा बोक्रा पनि खान्छौ, भित्रको दाना पनि खान्छौ, नरिवल खाने भनौँ भने नरिवलको बाहिरको त्यो जट्टा, त्यसभित्रदेखि अर्को दह्रो काठ जस्तो त्यो खान्छ मान्छेले। खाने के हो? गुदी, रस हो। त्यसमा पनि अनेक थोक भनेको हुनसक्छ। त भगवद् गीताको पनि त्यही भएर महापुरुषहरूले भाष्य गर्दा भाष्यकारहरूले प्रायले दोस्रो अध्यायको 11औं श्लोकबाट भाष्य गर्छन्, अगाडि सर पाठ राखिदिन्छन्, अनि जहाँ भगवान बोल्नुभयो त्यो चाहिँ गीता हो। श्री भगवान वाच अशोच्यान्वशोचस्त्वं, बुझ्नुभयो नि? कुनै पनि शास्त्रमा जहाँ जो सत्य हो अथवा सरल भाषामा भन्दा जसले अहङ्कारलाई तोड्छ त्यो मात्रै शास्त्र हो। जसले अहङ्कारलाई तोड्छ, अहङ्कारलाई भत्काउँछ हो, जीवको अनेकतालाई, द्वैत भावलाई जसले भञ्जन गर्छ त्यो मात्रै भगवत वाक्य हो, त्यो मात्रै भगवत वाक्य हो, त्यो मात्रै शास्त्र हो र त्यो मात्रै साधकद्वारा ग्राह्य हो। त्यसलाई मात्रै परमहंसहरूले ग्रहण गर्छन्, अरू कुरो छोडिदिन्छन्। हो त राजहंसको उदाहरण दिइन्छ कि दिँदैन? उसले दुधभन्दा भिन्न अरू कुरो छोडिदिन्छ क्या, भेला गरेर हिँड्दैन, दुनियाँ थोक प्रपञ्च आडम्बरहरू बोकेर भारी छोडिदिन्छ उसले। हो र जहाँ भगवत सम्मत सत्यसम्मत वाक्यहरू हुन्छन् त्यो के हो? जगत हो। र भगवत प्राप्ति पश्चात मलाई प्राप्त गरेपछि, कृष्णलाई प्राप्त गरेपछि, सत्यलाई प्राप्त गरेपछि, अहङ्कारको लय भएपछि मात्रै पुनर्जन्म हुँदैन अर्जुन। त्यसकारणले मैले भनेको मान। के गर? मैले भनेको मान, मेरा कुरा सुन, त्यसमा तिम्रो हित छ। हो। आब्रह्मलोकात् सर्वेपि लोकाः आवर्तनशीलाः इति हेतो ते न शाश्वताः। ती लोकहरू आवर्तनशील भएकाले शाश्वत होइनन् कौन्तेय, परन्तु माम प्राप्तवन्तः तु, मलाई प्राप्त गरेको। अब यो भन्दा बुझेन भने मेरो परमधामलाई प्राप्त गरेको, माथि नक्सा राखिदिएपछि त जीवले बुझ्यो नि त। हो, नक्सा राख्न ऋषिहरू किन चाहँदैनथे भने यसले नक्सामा भोलि झगडा गर्छ भनेर, चित्र हेर्छ अनि म पुगेँ भन्ने मान्छ भनेर, बुझ्यौ नि? नक्सा फ्याँकिदिने, विधा भत्काइदिने, नियमहरू तोडिदिने। नियम बनायो भने त्यही गरे गरे गर्छ र मैले केही गरेँ भनिहाल्छ। जबकि अध्यात्म भनेको कुनै नियमै नहुनु हो। नियम भइसक्दा त्यो प्राकृत भयो, लौकिक भयो, तात्कालिक भयो, भेद भयो, द्वैत भयो, के भयो? कुनै नियम तिमीले बनाइसक्दा त्यो के भयो? एउटा फर्मेटमा आयो नि, सीमित भयो। हो, कुनै पनि सीमित उपायद्वारा त्यो ब्रह्म प्राप्य त्यो केवल बोधको विषय हो। कौन्तेय परन्तु माम प्राप्तवन्तः तु सर्वथा पुनर्जन्म नास्ति। अब लोकको कुरो गर्छौ भने यो लोक ब्रह्मादि देवताद्वारा सञ्चालित यो लोक ब्रह्मादि देवता प्रकृतिका व्यष्टि रूपहरू हुन्। समग्रमा के भन्यो? प्रकृति भन्यो। प्रकृतिलाई दुई भागमा बाँडियो, पराप्रकृति र अपरा प्रकृति हो। त त्यो परा प्रकृति र अपरा प्रकृतिद्वारा चलेको दृश्यमान जगतलाई व्यष्टि रूपमा बुझाउनको लागि विभिन्न देवताहरूको प्रतीक राखियो हो। फलानु देवताले यति वर्ष भोग गरे भनेपछि जीवले केही त बुझ्यो नि त उसले हो। त यी कुराहरू सांख्यशास्त्रसँग सम्बन्धित कुराहरू छन्, जसले प्रकृति र पुरुषको विषयमा विशद वर्णन गर्छ। त्यो शास्त्र पढ्नुपर्छ पछि। त भगवानले भन्नुभयो अर्जुनलाई सम्झाउँदै, सहस्रयुग पर्यन्तम अहर्यद ब्रह्मणो विदुः रात्रिं युग सहस्रान्तां तेहो रात्र विदो जनाः। ब्रह्मणः यत् अहः सहस्रयुग पर्यन्तं ये विदुः ते अहोरात्रविदः जनाः रात्रिं युग सहस्रान्तं विदुः। अब ब्रह्मलोक त होइन, ब्रह्माजी सबैभन्दा ठुला हुन् त हौ, देवताहरूलाई पनि उनले आशीर्वाद दिन्छन्। अनि भगवानले भन्दै सम्झाउँदै हुनुहुन्छ नि त, अर्जुनलाई त ब्रह्मलोकसम्म पुनरावर्तन हुन्छ भन्दा टेन्सन भयो नि त, भयो कि भएन? अनि सबै देवताहरूका पनि पितामह भनिएको छ, प्रभु तपाईँ पनि कस्तो ब्रह्मलोकलाई पनि पुनरावर्तित भनिदिनुहुन्छ भन्ने सन्देह उत्पन्न भयो। अब त्यसो भन्दै गर्दा त्यसको सिद्धि गर्नु पर्यो नि त भगवानले। सिद्धि गर्नका लागि भगवानले सहस्रयुग पर्यन्तम ब्रह्माको नि ब्रह्मणः प्रजापतेः अहह दिनम सहस्रयुग पर्यन्तम सहस्रावधि विधायकम, 1000 वर्षको चाहिँ के हुन्छ उनको दिनै हुन्छ। के हुन्छ? मनुष्यहरूको हजारौं वर्षको चाहिँ उनको के हुन्छ? ब्रह्माजीको एक दिनमा कति युग बित्छ भनेर पढेका छौ? 1000 चतुर्युगी हो कि होइन? हजारौं छ। ये विदु ये जानन्ति हो ते अहोरात्रविदः ते कालज्ञाः जनाः ते अहोरात्रविदः, जसले अहोरात्र दिन रात अथवा काललाई जान्दछन्, ते कालज्ञाः जनाः मानवाः रात्रिम, त्यो ब्रह्माजीको रात्रि पनि नि युग सहस्रान्तम, युग सहस्रावधिकम हो, 1000 युगको अथवा महायुगको ब्रह्माजीको रात्रि हुन्छ भनेर कालज्ञहरूले विदुहु जान्दछन् भनेका छन्। ब्रह्माजीको दिन पनि हजारौं युगको हुन्छ अथवा रात्रि पनि हजारौं युगको हुन्छ भनेर ब्रह्माजीको काल गन्ती गरेका छन् कि छैनन् भन्नुभयो भगवानले। हो, काल गन्ती गरेपछि चाहे हजार गर चाहे लाख गर सकियो नि त, त्यहाँ त ढिलो चाँडोको पो कुरो आयो त अर्जुन। हो, त ब्रह्मको यति वर्ष चाहिँ परब्रह्मको आयु हो अथवा परब्रह्मको दिउँसो यति बेरको हुन्छ भनेर काहीँ छ? ब्रह्म विषयमा जहिल्यै पनि के छ? अनन्त, कालातीत। त जुन ब्रह्माजीको तिमी भन्दा अलिक नाक खुम्च्यायौ, पुनरावर्तन हुन्छ स्वर्गमा पनि, स्वर्गको देवताको यति लामो समय भनेको छ कि छैन? हो, त ब्रह्माजीको यति दिन यति लामो समय भनेपछि चाहे त्यो हजार होस्, लाख होस्, करोड होस्, एक दिन त सकिन्छ। हो, अङ्कमा आइसकेपछि के बुझ्यो? त्यो क्षणिक हो भन्ने बुझ्यो। क्षणिक कसको दृष्टिमा? अनन्तको दृष्टिमा त अरबौं वर्ष पनि त क्षणिक हो। छोटाका लागि पो त्यही लामो हो त। हो, मान्छेका लागि पो मच्छडको यस्ता यी चरा मुसाहरूको समय चाहिँ कति छिटै जन्मेर मरिहाल्छन्, क्षणिक भयो त। हो, कछुवाका लागि मान्छेकै पनि त क्षणिक भयो। यी मान्छे 60-70मै मर्दा रहेछन् हौ भन्दो हो नि त कछुवाले, ऊ 200 वर्ष बाँच्छ, 400 वर्ष बाँच्छ,
कछुवा।
हो कि होइन? उसको दृष्टिमा त तिमीहरू पनि त क्षणिक भयो नि।
हो। देवताको दृष्टिमा यी मान्छे चाहिँ साह्रै घाँडा बनाइयो, हामी यसो फ्यास्स के हामी दाँत मोलेर आउँदा अघि मरिसक्यो हुन्छ भनेर भन्लान् नि त, तर आफैलाई चाहिँ थुप्रो लाग्ला। भनेपछि जहाँ समय सीमा भयो अर्जुन हो, ब्रह्माजीको चाहिँ 100 वर्ष, ब्रह्माजीको एक दिनमा 1000 चतुर्युगी भनेपछि अर्जुन त्यो क्षणिक हो। त्यो के हो? क्षणिक हो भन्ने बुझियो। ब्रह्मैलाई भेटे पनि, सत्यलोकै पुगे पनि, स्वर्गै पुगे पनि, देवता नै भए पनि अब बोध भयो मोक्ष भयो भन्ने चाहिँ दुःख सक्यो भन्ने कुरो चाहिँ बुझ्यौ नि। किनभने त्यहाँ अहङ्कार शेष छँदैछ, अहम जीवित छँदैछ। त जबसम्म अहम जीवित छ केही हुनेवाला। त्यस कारणले यस्तो छ, ब्रह्माजीको पनि समय छ अर्जुन। त्यस कारणले गर्दा कालज्ञाः जनाः प्रजापतेः दिनं युगसहस्रमिति वदन्ति। कालज्ञले प्रजापतिको दिन 1000 युगिन हो भनेर भने, तथा रात्रिं युगसहस्रं भने। तस्मात् ब्रह्मलोकादयः क्षणिकाः, ब्रह्मलोकादि पनि के हुन्? क्षणिक नै हुन् इति अवगच्छतु। सहस्रा युगसहस्रान्तं युगानां सहस्रं युगसहस्रं, षष्ठी तत्पुरुष भयो। युगसहस्रम अन्तः यस्यासा युगसहस्रान्त, युगसहस्रमा चाहिँ अन्त हुने, अन्त त भयो जहिले भए पनि, भयो कि भएन? त जीवलाई भ्रम छ बा मै केही हुँ कि भन्ने छ, त्यही सबैभन्दा ठुलो गलत हो। अष्टावक्र मुनिले भनेकै त्यही हो। त शरीरमा आत्मा खोजेर मान्छेहरू भड्किरहेछन्। भूत अनात्मा हो, त्यही भएर महात्मा बुद्धले पहिल्यै त अनात्मा हो भनिदिइहाल्यो। लफडामै नपारौँ न मान्छेलाई, साह्रै धेर लफडामा पऱ्यो भनेर। ऊ के हुन्? परम तत्त्वज्ञानी हुन्, परम वेदान्ती हुन् उनी हो। त ज्ञानीहरूले उनको बहुत प्रशंसा गरेका छन्, तर उसले डाइरेक्ट बताइदिए हो।
वेदान्त कहिले पढ
ल अग्रे गच्छामः। किनभने अव्यक्ताद्व्यक्तयः सर्वा प्रभवन्त्यः रागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके। अहरागमे अव्यक्तात् सर्वाः व्यक्तयः प्रभवन्ति, रात्र्यागमे अव्यक्त संज्ञके तत्र एव प्रलीयन्ते। भगवानले उदाहरण दिएर अर्जुनलाई सम्झाउनु भयो, हामीलाई साधारण बुद्धि भएको मनुष्यलाई फेरि उत्पन्न लय भएको लाग्छ नि त यसो हेर्दा। अर्जुन हो त्यसरी सहस्र युग पर्यन्त रात्रि सकिएपछि फेरि भोलि बिहान हुन्छ कि हुँदैन त कालको गतिमा। अहरागमे दिनारम्भे, अहरागमे दिनारम्भे, दिनको आरम्भमा जब फेरि महारात्रि हुन्छ अनि ब्रह्माजीको महारात्रिमा एक दिनमा कल्पान्त प्रलय हुन्छ अनि स्वर्गसम्मका लोकालोकहरू नष्ट हुन्छन् भनेर आउँछ कि आउँदैन पुराणमा? हो, त्यो नष्ट भइसकेपछि कल्पान्त लय भयो, फेरि भोलि बिहान सृष्टि सृजन गर्छन् ब्रह्माजीले। हो, अब अहरागमे दिनको आरम्भमा अव्यक्तात् अव्यक्तात् कारणीभूतात्, अव्यक्तात् प्रजापतेः सर्वाः अव्यक्त कारणीभूतात्, कारणीभूतबाट अथवा जो कारण हो त्यसबाट, कसको? प्रजापतेः सर्वाः सकलाः व्यक्तयः स्थावर जङ्गमाः भावाः। व्यक्तयः अघि सृष्टिमा जुन स्थावर जङ्गम थिए नि, स्थावर जङ्गम भनेको वृक्ष आदि, आकाशमा उड्ने इत्यादि हो, अनेक किसिमका जन्तु देखिन्थे ब्रह्माजीको सृष्टिमा, चित्रमा।
मनमा। केमा? मनमा। ती पुनः प्रभवन्ति उत्पद्यन्ते, त्यस्तै फेरि चित्रहरू बन्छन्, भाषित हुन्छन्, आकृतिहरू कुदिन्छन्। हो, त्यो कहाँ थियो? राति कहाँ थियो? मनमा समेटिएको थियो त्यो जगत हो। अनि बिउजेपछि त्यो मन फेरि जगत रूपमा आकृति धारण गर्छ। त्यो मनले नै के गर्छ? सृष्टि गर्छ। मन नै त हो जगत, मन एव हि संसार हो। मन नै अनेक रूप आकृतिमा भाषित हुन्छ, साकार जस्तो देखिन्छ। प्रभवन्ति उत्पद्यन्ते रात्र्यागमे निशारम्भे, रात्रि आइसकेपछि फेरि अब 1000 महायुग व्यतीत भइसकेपछि अव्यक्त संज्ञके अव्यक्त नामके तत्र, अव्यक्त नामक, अव्यक्तको अर्थ यहाँ के हो? कारणीभूत, कारणीभूतात् अव्यक्तात् कारणीभूतात्, त्यो कारण स्वरूप। कसको कारण? व्यक्त भएको साकार जगतको कारण के हो? ब्रह्माजीको मन। त्यसमा गएर, कारणमा गएर तत्र एव तस्मिन्नेव प्रजापतौ, तिनै ब्रह्मामा प्रलीयन्ते विलीना भवन्ति, त्यहीँबाट निक्लिन्छ। माकुराले जालो पिजाउँछ, झिँगाहरू खान्छ, अनि त्यो जालो फेरि माकुरामै समाहित गर्छ। र ब्रह्माजीले यसरी जगतको खेल भगवानको आदेश अनुसार यो प्रकृतिमा खेलिरहन्छन् हो। त ब्रह्माजीले प्रकृतिमा व्यष्टि खेल खेल्नुहुन्छ, त्यसरी नै समष्टिमा त्यो अक्षर ब्रह्मले खेल खेल्छ भनेर भगवानले बताउनु हो। समष्टिमा अनन्त ब्रह्माण्ड बनाउने खेल कसले खेल्छ? अक्षर पुरुषले खेल्छ। भने व्यष्टिमा अनेक ब्रह्माण्डभित्रको एक ब्रह्माण्डभित्र पनि ब्रह्माजीले यस्तो बनाउने खेला खेलिरहनुहुन्छ। त यो प्रकृतिको क्षेत्रमा आइसकेपछि जति नै लामो भए पनि, जति नै खेला भए पनि यो के हो त? क्षणिक हो, तत्कालिक हो। अथवा क्षणिक लामो भयो भने त्यसो भए म 50 वर्ष चाहिँ बसेर आउँछु नि त भन्ने सोच्ला फेरि जीवले, हो। लामो त लामै रहेछ, त्यसो भए म यसो गर्छु 500 वर्ष बसेर आउँदा हुँदैन, जीव त लोभिन्छ नि त। न त्यसलाई के भनौँ, क्षणिक अथवा लामो भन्नुभन्दा पनि त्यो पनि के हो? दुःखकै कारण हो। सरल भाषामा भन्दा त्यो पनि के हो? दुःख नै हो। त्यहाँ दुःखको अन्त्य भएको हो, त्यहाँ वृत्तिको निरोध भएको, त्यहाँ वृत्ति जागृत नै छ, त्यहाँ सुख दुःखै छ हो, त्यहाँ मन सक्रियै छ। यदा दिनस्य आरम्भः भवति तदा कारणीभूतात् प्रजापतेः सर्वे स्थावरजङ्गमात्मकाः प्राणिनः सम्भवन्ति। दिनको आरम्भमा हो, भोलिपल्ट फेरि मकै छरे जस्तो नि, मकै छरेपछि फेरि मकैहरू उम्रिन्छन्, फल्छन्, चरा आउँछन्, हो कि होइन? सृष्टि भयो कि भएन? अब यदा पुनः रात्रे आरम्भः, समयमा ब्रह्माजीको समय राति हुन्छ, तदा कारणीभूते अव्यक्ते तस्मिन्नेव प्रजापतौ सर्वेपि एते प्रलीना भवन्ति, सबै जीव जगत प्रलीन हुन्छन्। रामानुजाचार्यले भन्नुभयो अव्यक्त भनेको चाहिँ के उहाँले भन्नुभयो भने अव्यक्तावस्था विशेष चतुर्मुख देह। अव्यक्त भनेको चाहिँ त्यो चतुर्मुख देह चाहिँ अव्यक्त हो र त्यो व्यक्त हुँदा चाहिँ अनेक सृष्टि रचना हुन्छ भन्ने उहाँले भन्नुभयो।
ब्रह्माजी
चतुर्मुख अवस्था विशेष चाहिँ अव्यक्त हो, अनि त्यो अव्यक्तले चाहिँ फेरि जगत भगवानको प्रार्थना गरेर उसले सृष्टि गर्छ। प्रभु भनेर तिमी सृष्टि रचना गर। पुराणमा आउँछ कि आउँदैन?
त्यो ब्रह्मलाई पनि अव्यक्त भनेको छ।
यहाँ ब्रह्माजीलाई भन्नु
यहाँ चाहिँ कसको अव्यक्त हो?
चाहिँ ब्रह्माजीलाई
जस्तो घोगाको अव्यक्त मकैको दानु हो भने जस्तो तिलमा अथवा सानो दानुमा बटको बरको ठुलो रुख अव्यक्त रूपमा छ भनेको, त्यो ठुलो बरको रुख हुन्थ्यो नि, त्यो रुख चाहिँ अहिले सानो दानामा अव्यक्त रूपमा छ भनेको, बीज रूपमा छ भनेको।
बीज रूपमा छ,
अव्यक्त भनेर ब्रह्मलाई भनेको होइन यहाँ। यो यहाँको सन्दर्भ के हो?
ब्रह्माको कारण
हो त सृष्टिलाई व्यक्त मान्दा,
सृष्टिको कारण
सृष्टिको कारण रूप ब्रह्माजीलाई के मान्यो?
अव्यक्त।
अव्यक्त मान्यो। हो, सृष्टिको कारण रूप रात्रि अवस्थामा अथवा भगवान रामानुजाचार्यका अनुसार चतुर्मुख देह युक्त जो ब्रह्मा हो उहाँ चाहिँ अव्यक्त हो। कसको लागि अव्यक्त हो? व्यष्टि जगतका लागि। तर ब्रह्मा स्वयं पनि कसको व्यक्त रूप हो? प्रकृतिको।
प्रकृतिको व्यक्त रूप। ब्रह्मका लागि त फेरि अक्षर पनि अव्यक्त।
प्रकृति जसको व्यक्त रूप
प्रकृति कसको व्यक्त रूप हो? परब्रह्मको, होइन? यसरी गर्दै जाने, विचार गर्ने। र समग्रमा भएको के हुनुपर्छ? अहम पदार्थको लोप। के हुनुपर्दो रहेछ ध्रुव?
अहम पदार्थको
त्यो चाहिँ जिउँदै रह्यो, जतिसुकै थोक गरे पनि केही हुनेवाला केही न केही। ल, भूतग्राम स एवायं भूत्वा भूत्वा प्रलीयते, सम्झाउँदै हुनुहुन्छ भगवान। रात्र्यागमे वशः पार्थ प्रभवत्यः रागमे, त्यही हो, त्यही यही प्रकृति घुमिरहन्छ। पार्थ स एव अयं भूतः ग्रामः अवशः भूत्वा भूत्वा रात्र्यागमे प्रलीयते अहरागमे प्रभवति। यसलाई कहाँ तिमी त्यो ब्रह्मलोकादि अथवा तिनलाई ठुलो विशिष्ट मानिरहेको तिमीले, यो सबै मेरो मायाभित्रको खेला हो। पार्थ हे अर्जुन, स एव अयं भूतग्रामः, त्यो फेरि उत्पन्न भएको नै यो जति पनि भूतग्राम तिमीले देखिरहेका छौ नि, हो, यी महाभारतको युद्धमा उभिएका योद्धाहरू, यी डाँडा काँडा पहाड पर्वतहरू, यी भीष्म पितामह द्रोणाचार्यहरू, यी सबै भूतग्राम हुन्, भूत समुदाय हुन्, भर्खर अस्ति उत्पन्न भएका। अवशः कर्मपरवशः सन् भूत्वा भूत्वा पुनः पुनः उत्पद्य, यिनीहरू फेरि फेरि उत्पन्न भएर रात्र्यागमे निशारम्भे प्रलीयते, फेरि त्यसमा लीन हुन्छन्। त्यो एउटा केटाकेटीको खेलौना हुन्छ नि, त्यसबाट उनीहरूले अनेक थोक बनाउँछन् त्यो माटोबाट, अनि त्यो माटोबाट अनेक सृष्टि भयो, एउटा चरो बनाउँछ, एउटा के बनाउँछ, एउटा गाडी बनाउँछ, सृष्टि भयो। अनि फेरि भएर त्यसले कच्याकुचुक पार्छ र फेरि त्यो एउटै माटो हुन्छ। यो छ, यी सबै मूर्तिहरू के हुन्? भूत्वा भूत्वा प्रलीयते। यो जगत जम्मा जम्मी यसो देखिन्छ, फेरि विलीन हुन्छ, फेरि देखिन्छ। अहरागमे दिनारम्भे प्रभवति, फेरि हुन्छ। हो, स एषः भूत समुदायः कर्माधीनः सन् पुनः पुनः उत्पद्य निशारम्भे लीयते। कर्मले गर्दा, आफआफ्नो कर्मले, अहंकारको कारणले गर्दा विभिन्न रूप आकृतिहरू बदलिन्छ। अटोमेटिक सिस्टममा राखिदिएको छ, कर्मको सिस्टममा राखिदिएको छ। जे जे गर्छ त्यही त्यही फेरिँदै जान्छ, आफै चेन्ज हुन्छ, आफै फेरिन्छ। अनि फेरि के हुन्छ? रात परेपछि लियते, समष्टिमा लीन हुन्छ, फेरि बिहान भएपछि प्रकट हुन्छ, देखिन्छ। तर यो उत्पत्ति भइरहने, लय भइरहने, उत्पत्ति भइरहने, लय भइरहने ठाउँमा पनि जसले तद्भिन्न एकमा स्थित रहन्छ। यत्रो बेर तीनटा श्लोकमा भगवानले उदाहरण दिनुभयो सृष्टि चक्रको नि। यो अहंकारद्वारा उत्पत्ति लय उत्पत्ति लय भइरहन्छ, त्यो सबै मनका दृश्यहरू नै हुन्। यति भइरहँदा परस्तस्मात्तु भावोन्यो व्यक्तो व्यक्तात् सनातनः यः सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति। हे अर्जुन, तस्मात् अव्यक्तात् परः यः अन्यः अव्यक्त भावः स तु सनातनः स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति। तस्मात् पूर्वोक्तात् अव्यक्तात् कारणीभूतात् प्रजापतेः, पूर्वोक्त कारणीभूत प्रजापति भन्दा पनि परः, त्यो कारण ब्रह्माजी भन्दा पनि पर उत्कृष्ट, जो ब्रह्माको पनि कर्ता हो, जगतको कर्ता को हो? ब्रह्मा। ब्रह्माजी भन्दा पनि जो पर हो, कारणीभूतात् अपि अव्यक्तात् परः, अव्यक्त ब्रह्मादेखि पनि जो उत्कृष्ट हो, स अन्य अन्य यह अन्य भावः जो विलक्षण पदार्थ छ त्यो चाहिँ वास्तविक अव्यक्त, त्यो वास्तविक अव्यक्त हो। इन्द्रिय अगोचर, जसलाई इन्द्रियद्वारा गोचर गर्न, साक्षात्कार गर्न सकिँदैन, त्यो चाहिँ वास्तविक अव्यक्त हो। स्थूल जगतको लागि अव्यक्त नै ब्रह्मा भए हो। स्थूल 14 लोक ब्रह्माण्डको लागि, लोकालोकको लागि अव्यक्त को हो? ब्रह्मा। ब्रह्मबाटै उनीहरू अव्यक्त भए, ब्रह्मामै उनीहरू लय भए। व्यक्त जहाँबाट उत्पन्न भयो त्यो अव्यक्त, त्यो जो सच्चा अव्यक्त हो त्यो चाहिँ ब्रह्मादिदेखि पनि भिन्न हो। र स सनातन, त्यो सनातन, त्यो चाहिँ के हो? सनातन। ब्रह्मादि त सनातन होइनन् नि, असनातन हुन्, किनभने कालको सीमा छ नि त। सनातनमा न काल हुन्छ न दिशा हुन्छ। कुनै कालमा थियो, छ र हुनेछ भन्ने, हिजो थियो आज छैन अथवा आज छ भोलि हुँदैन भन्ने कुरो हुँदैन सनातनमा। सनातन जहिल्यै थियो, जहिल्यै छ, जहिल्यै हुनेछ, तिनै कालमा रहिरहन्छ। त्यो सनातन स चिरन्तनः स एष, स त्यही ब्रह्म, सनातन ब्रह्म, सर्वेषु भूतेषु नश्यत्सु निखिलेषु सर्वेषु सबै भूतेषु भूतग्रामेषु नश्यत्सु विनाशं गतेषु अपि, सबै प्राणीहरू जन्म मरण जन्म मरण भइरहँदा पनि हो, न विनश्यति नैव नाशं प्राप्नोति, त्यो ब्रह्मको त कहाँ नाशै भएको हुँदैन। भूत जगत उत्पत्ति लय उत्पत्ति लय उत्पत्ति लय भइरहँदा पनि त्यो ब्रह्म सनातन ब्रह्म चाहिँ जहिले स्थिर हुन्छ। मैले त्यसको कुरो गरेको क्या अर्जुन। भगवान भन्नुहुन्छ जो ब्रह्मादि लोकालोक जगतको व्यवस्थामा जो जन्म मरण देख्दैछौ, जो उत्पत्ति प्रलय देख्दैछौ, जो विभिन्न आकृतिहरू परिवर्तन भइरहेको देख्दैछौ, त्यो सबै भइरहँदा पनि जो तटस्थ छ हो, ऊ के छ? ऊ तटस्थ छ, ऊ कूटस्थ छ, ऊ नित्य छ, ऊ सर्वगत छ, हो त्यसको कुरो गरेको। तिमीलाई मैले त्यो कुरो बुझाउन खोजेको हो। र त्यो के हो त? त्यो ब्रह्म हो, त्यो अक्षर हो, त्यो मूल तत्त्व हो। र त्यसलाई अहङ्कारले जान्दैन। त्यसलाई अहङ्कार यो तिम्रो, यी मेरा मान्छे हुन्, अब मर्छन्, युद्ध भयो भने यस्तो हुन्छ भन्ने कुरो गरेको त तिमीले यो व्यष्टि जगतको कुरो हो, तिम्रो मायिक मन हो, तिमीले प्रकृतिको कुरो गर्दैछौ यो हो, तिमीले लोकालोकको कुरो गर्दैछौ, त्यो होइन वस्तुतः। त्यो सारा लोकालोकको खेला चलिरहँदा पनि जो अत्यन्त स्थिर छ, तद्भिन्न अव्यक्त छ, मैले त्यसको कुरो गरेको। त्यो के हो भन्ने कुरो भगवान्ले अब भोलि अब अव्यक्तोक्षर इत्याहुमा भन्नुहुन्छ।